सो हेलो एभ्रिवान, सबैजनालाई हाम्रो यस प्रशान्त फिजिक्स च्यानलमा welcome छ। अनि आज हामी कुरा गर्नेवाला छौँ टप 5 है मोडर्न फिजिक्सका न्युमेरिकल्सहरू। त्योभन्दा अगाडि नानी बाबुहरू, यदि तिमीहरू मसँग डेली है, तिमीहरू यदि मसँग नानी बाबुहरू डेली अनलाइन फिजिक्सको लाइभ क्लास लिन चाहन्छौ भने है, यदि तिमीहरू क्लास 11 र 12 मा पढिरहेछौ भने पनि केही फरक पर्दैन। अनि तिमीहरू क्लास 11 र 12 सकेर ड्रप गरिरहेछौ सी इन्ट्रान्स आयो इन्ट्रान्सको लागि भने पनि केही फरक पर्दैन। यदि तिमीहरू मसँग डेली अनलाइन क्लास लिन चाहन्छौ भने फिजिक्सको प्लिज मलाई सम्पर्क गर्न सक्छौ है। यो दिएको नम्बरमा मलाई वाट्सएप वा कल गर्न सक्छौ है त, हुन्छ नि। म प्रशान्त खनाल अहिले एमबिबिएस पढिरहेको छु Manipal college of medical sciences पोखरामा। अनि नानीहरू हेरै, यसमा भनेको हामीले डेली 1 आवरको लाइभ क्लास, रेकर्डिङ्स भिडियोज है, सबै कन्सेप्चुअल कुराहरू खेलाइन्छ है। त्यसपछि हरेक क्वाड सेसन्सहरू पनि तिमीहरू पार्टिसिपेट गर्न पाउँछौ। अनि यो सबै कुरा भनेको तिमीहरूले एकदमै एफोर्डेबल प्राइसमा पाउँछौ। सो यदि तिमीहरूले अहिले नै यो प्रिबुक गर्यौ वा अहिले नै जोइन गर्न खोजिरहेछौ भने तिमीलाई 20% डिस्काउन्ट हुन्छ। प्लिज एभ्री वान मलाई सम्पर्क गर है त। ल हुन्छ, आजको क्लास अगाडि सारौँ है त। नानीहरू फर्स्ट हाम्रो क्वेसन के छ हेर त, हेर है, प्लिज फोकस गर है। जति मैले यहाँ क्वेसन ल्याएको छ नि, त्यो क्वेसन तिमीलाई मजाले गर्न आयो भने तिमीहरूले अरू 20वटा एक्स्ट्रा क्वेसन्सहरू आफै गर्न सक्छौ कि। जस्ट मैले यहाँ के गर्ने हो, तिमीलाई कन्सेप्ट दिने हो है, कसरी न्युमेरिकल सल्भ गर्ने भनेर ध्यान दियो है नानीहरू। ल हेर त, calculate the potential difference. Potential difference भनेको भी हो भन्ने त हामीलाई थाहा छ नि, थाहा छ कि थाहा छैन? बक्लोल थाहा छ है। ल हेर त, पोटेन्सियल डिफरेन्स भनेको भी हो, हामीले निकाल्नु पर्ने छ। That is maintain between two horizontal conducting plate. हेर ध्यान दियो है केटाकेटी हो, नानीहरू ध्यान दियो। हेर मैले के भने दुईटा होरिजेन्टल कन्डक्टिङ प्लेट छन् अरे। ल हेर है, दुईटा होरिजेन्टलले बनाइदिउँ, दुईटा होरिजेन्टल कन्डक्टिङ प्लेट छन् अरे नानीहरू। अब आफै हेर न, दुईटा होरिजेन्टल कन्डक्टिङ प्लेट छन् अरे नानीहरू, यस्तो यस्तो दुईटा होरिजेन्टल कन्डक्टिङ प्लेट छन्। अनि हामीले यहाँको पोटेन्सियल डिफरेन्स निकाल्नु पर्ने छ अरे है। यो भनेको they are separated by the distance of 10 mm भनेको छ। हेर है, ध्यान दिउ, it is separated by the distance of 10 mm। हेर है, डी भनेको 10 mm छ भनेर तिमीले बुझेन नि नानीहरू, बुझ्यो है। अब हेर त, स्मल चार्ज ड्रप छ अरे, जसको मास भनेको कति छ नानीहरू, 1.31 इन्टु 10 को पावर माइनस 14 केजी छ। त्यसपछि मास पनि लेख न त, मास के हुन्छ भन, मास भनेको 1.31 इन्टु के हुन्छ नानीहरू, 10 को पावर माइनस 14 केजी छ। हेर प्लिज ध्यान दिऊ है, प्लिज ध्यान दिऊ है, यति कुरा बुझिन्छ, मजाले बुझिन्छ। त्यसपछि हेर त, ओइल ड्रप नानीहरू हेर है, यहाँ बिचमा भनेको ओइल ड्रप छ अरे। अनि त्यो ओइल ड्रप भनेको चाहिँ इक्विलिब्रियममा छ अरे क्या। हेर है, दुईटा होरिजेन्टल प्लेट बिचमा भनेको चाहिँ एउटा ओइल ड्रप छ अरे। ध्यान दिऊ है, दुईटा होरिजेन्टल प्लेट बिचमा भनेको एउटा ओइल ड्रप छ अरे, त्यो ओइल ड्रप भनेको इक्विलिब्रियममा छ अरे नानीहरू। हेर है, यो ओइल ड्रप भनेको इक्विलिब्रियममा छ अरे। अनि ओइल ड्रपको चार्ज कति भनेको छ हामीलाई क्वेसनले, बोल है। ओइल ड्रपको चार्ज भनेको नानीहरू हामीले कति भनेको छ भने फास्ट छिटो भन भन भन, सबैले भन्नुपर्छ है, बोल्नुपर्छ मेरो क्लासमा। 6.7 इन्टु 10 को पावर माइनस 19 कलम छ। यति कुरा मजाले बुझिन्छ, आरामले बुझिन्छ नि है। अब हेर नानीहरू, अब हेर न प्लिज ध्यान देऊ, यो ओइल ड्रप भनेको इक्विलिब्रियममा हुनको लागि, यो ओइल ड्रप भनेको इक्विलिब्रियममा हुनको लागि तिमीलाई थाहा छ नि, जहिले पनि धरती माताको तिर के लाग्छ, अवश्य के लाग्छ भन, एमजी वेट लाग्छ नि, होइन र? हो नि त है। अनि नानीहरू ठिक्क यो वेटलाई ब्यालेन्स गर्नको लागि यहाँ जुन मेरो सर्टेन पोटेन्सियल भएको फिल्डमा भनेको चार्जमा लाग्ने फोर्स कति हुन्छ तिमीलाई थाहा छ? थाहा छ, थाहा छैन? थाहा हुनुपर्छ है नानीहरू। कुनै पनि चार्ज छ भने भी पोटेन्सियलको फिल्डमा कुनै पनि एउटा चार्ज छ भने force will be equals to QV है। बुझ्यो बुझेन नानीहरू? बुझ्यो बुझेन? बुझ्नुपर्छ है। सरी क्युई यो लेख्नुपर्छ है त तिमीहरूले। ल अब हेर नानीहरू, यति कुरा भइसकेपछि अब हेर त, यो एमजीलाई ब्यालेन्स गर्नको लागि फोर्स अवश्य पनि माथितिर लाग्नु पर्यो हो कि होइन? हो, एफ इक्वल्स टु क्युई भएको कुरा बुझिन्छ, अवश्य बुझिन्छ। त्यसो लेख न त, लेख न त। त्यसो भए नानीहरू एट इक्विलिब्रियम हेर है, प्लिज ध्यान दिऊ है। इक्विलिब्रियममा के हुन्छ भन, इक्विलिब्रियममा भनेको नानीहरू MG will be equals to के हुन्छ, क्युई हुन्छ। किन? किनकि यो फोर्स क्युई र एमजी इक्वल भयो भने त यो इक्विलिब्रियममा हुन्छ नि, होइन र? हो नि त है। अब हेर त, MG is equals to QE आयो नानीहरू। अब यसपछि त हामीलाई के निकाल्नु पर्ने छ, यहाँ पोटेन्सियल निकाल्नु पर्ने छ। अब हेर है, MG is equals to Q into ईलाई भनेको म भी बाई डी लेख्न मिल्छ। मेरो भी भनेको पोटेन्सियल हो है नानीहरू, मेरो भी भनेको पोटेन्सियल हो है। अब हेर न के हुन्छ त, अब के हुन्छ भन, V potential is equals to MGD by Q हुन्छ है। अब हेर त, मास लगाऊ यहाँ है, 1.31 इन्टु 10 को पावर माइनस 14 है। नानीहरू ग्राभिटी 10 राख्थ्यौ, अनि हाम्रो कति छ डिस्टेन्स भनेको 10 mm छ। 10 mmलाई हामीले केमा लानुपर्छ, मिटरमा है, एसएममा लानु परेन, भयो नि त। अब हेर त, 10 को पावर माइनस 3 गरेँ मैले। अनि त्यसपछि चार्ज कति दिएको छ, 6.4 इन्टु 10 को पावर माइनस 19 कलम छ है नानीहरू। त्यसो यति बेला यति गर्दाखेरि हाम्रो पोटेन्सियल के आयो त, यति गर्दाखेरि हाम्रो पोटेन्सियल 2047 आयो, लगभग 46.87 जति आउँछ। त्यो भनेको लगभग 2047 हो नि। हेर त कति सजिलो छ। अनि this is our past question हेर है, यो भनेको मेरो पास्ट क्वेसन हो, आइसकेको छ है, अलरेडी आइसकेको छ हाम्रो बोर्ड इक्जामिनेसनमा। त्यो भएर आज जे जे पढाइ हुन्छ त्यो एकदम मजाले तिमीले के गर्नुपर्छ, बुझेर याद गर्नुपर्छ है त। ल हेर त हाम्रो यो क्वेसन सकियो। अब यो क्वेसन सकेपछि दादा यति मात्र गर्ने होइन, चिन्ता नगर, अरू पनि क्वेसन छ नि। ल हेर त नानीहरू, अब हेर त क्वेसन के छ। अब अर्को क्वेसन छ रेडिएसनको बारेमा, हेर है, प्लिज ध्यान दिऊ है नानीहरू। अर्को क्वेसन के छ रेडिएसनको बारेमा, हेर त। A radiation of wavelength 5400 angstrom that is fall on the metal whose work function phi भनेको कति छ, 1.6 इलेक्ट्रोन भोल्ट छ। अब मैले energy of photo electron emitted निकाल्नुपर्छ। त्यो इनर्जी कुन हुन्छ मैले पढाएको छु नि तिमीलाई, याद छ? मसँग जो जो पढेको हुन्छ त्यसलाई थाहा हुन्छ। Energy of photo electron emitted भनेको काइनेटिक एनर्जी भन्न खोजेको क्वेसनले। अनि नानीहरू स्टपिङ पोटेन्सियल पनि निकाल भनेको छ क्वेसनले। दादा कस्तो गाह्रो भन्छु, एकदम सजिलो छ नानीहरू। प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु तिमीलाई थाहा हुनुपर्छ, 6.62 इन्टु 10को पावर -34 जुल सेकेन्ड है। अब हेर न कति सजिलो छ दादा, कति गाह्रो जस्तो लागेन नि, चिन्ता नगर। तिमीलाई फोटो इलेक्ट्रिक इक्वेसन आउँछ बाबु नानीहरू? तिमीलाई फोटो इलेक्ट्रिक इक्वेसन आउँछ कि आउन्न? आउँछ भने चिन्ता नगर है। अब जस्तै फोटो इलेक्ट्रिक इक्वेसन थाहा छ भने हामीलाई के के दिएको छ त हेरौँ न सुरुमा। ल हेर त, सुरुमा ल्याम्डा दिएको छ, सोल्युसन लेखौँ। ल्याम्डा दिएको छ, ल्याम्डा भनेको कति दिएको छ, 5400 अनि यो 10को पावर -10 मिटर हुन्छ नि त है। एङ्स्ट्रमलाई मिटरमा लान तिमीलाई आइहाल्छ है। त्यसपछि नानीहरू वर्क फङ्सन कति छ भन, वर्क फङ्सन भनेको 1.6 इलेक्ट्रोन सरी 9 इलेक्ट्रोन भोल्ट छ। अब इलेक्ट्रोन भोल्टलाई दादा कसरी हामीले जुलमा लाने नानीहरू, सबै एनर्जीलाई जुलमा लानुपर्छ। हामीले न्युमेरिकल सल्भ गर्दाखेरि सबै चिजहरू हामीले केमा लानुपर्छ, एसआई युनिटमा लानुपर्छ। किन अरू पनि सिजिएसमा पनि लाँदा हुन्छ, तर सबै सिजिएसमा हुनु पऱ्यो कि त सबै एसआईमा कि त सबै सिजिएसमा हुनु पऱ्यो। अब त्यसो गर्दाखेरि के हुन्छ त हेर न, 1.9 इन्टु नानीहरू 1 इलेक्ट्रोन भोल्ट इक्वल्स टु 10को पावर सरी 1.6 इन्टु 10को पावर -19 जुल हुन्छ। यो लेख, कतिलाई थाहा छ भने लेख, इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ नानीहरू हो, यो तिमीहरूले याद गर्न जरुरी छ। अब यति भइसकेपछि हेर न केटाकेटी हो, यति भएपछि अब kinetic energy equals to what है, अर्को के भनेको छ, stopping potential is equals to what. नानीहरू स्टपिङ पोटेन्सियललाई म भिएस लेख्छु है त, कसैले भी मात्रै लेख्छ फरक पर्दैन है, सिम्पल कुरा हो। ल हेर यो वाट भनेको छ। अब हेर त हामीलाई आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन आउँछ, एनर्जी अफ फोटोन के केमा जान्छ नानीहरू थाहा छ कि थाहा छैन? We have भन त फोटो इलेक्ट्रिक इक्वेसन के हुन्छ थाहा छैन भने क्लास जोइन गर्न सक्छु मेरो है। ल हेर त we have नानीहरू, हाम्रो जुन एनर्जी अफ फोटोन हुन्छ त्यो भनेको दुईवटा फर्ममा जान्छ, एउटा भनेको वर्क फङ्सन, अर्को भनेको त्यो निक्लिसकेपछि इलेक्ट्रोन दौडिनको लागि काइनेटिक एनर्जीको रूपमा। अब हेर त एनर्जीलाई म एचएफ लेखिदिन्छु नानीहरू, हेर है फाइ मलाई दिएकै छ, अलरेडी क्वेसनले दिएकै छ, बुझ्यो नि। अब फाइ अहिले यत्तिकै लेख्थ्यौँ, प्लस मलाई काइनेटिक एनर्जी निकाल्नु पर्ने छ, काइनेटिक एनर्जी सुरुमा निकाल्नु है त, हस् हुन्छ नि। ल हेर त अब यति भएपछि नानीहरू हामीलाई काइनेटिक एनर्जी चाहिँ कसरी निकाल्नु पर्ने छ, फ्रिक्वेन्सी दिएको छ छैन, फ्रिक्वेन्सी दिएको छ भने के गर्ने त, हेर त यो जुन फ्रिक्वेन्सी छ फ्रिक्वेन्सीको ठाउँमा सी बाई ल्याम्डा लेख्न मिल्छ, अवश्य मिल्छ, हो कि होइन? ल हेर त that means के भयो भन, kinetic energy is equals to SC by lambda भयो, माइनस फाइ भयो। यति कुरा बुझिन्छ, आरामले बुझिन्छ नि है। अब लाउ न भ्यालु फिटिङ एन्सर लुटिङ हो है। अब त अब लाउ 6.6 इन्टु 10को पावर -34 हुन्छ इन्टु 3 इन्टु 10को पावर 8, सीको त मेरो फर्मुला थाहा छँदैछ है, भ्यालु थाहा छँदैछ। अनि त्यसपछि वेभलेन्थ भनेको 5.4 इन्टु 10को पावर कति हुन्छ हेर त, तिनवटा जिरो गयो, 10को पावर -7 मिटर भयो है, मिटर लेख्नु पर्दैन नानीहरू। अब माइनस वर्क फङ्सन कति छ, वर्क फङ्सन पनि भ्यालु हाल, अब तिमीले क्यालकुलेटर युज गर्न पाइहाल्छौ है बोर्ड इक्जामिनेसनमा, इन्टु 10को पावर -19 जुल भयो है। अब यति भएपछि हेर नानीहरू के आयो, यति भएपछि हाम्रो काइनेटिक एनर्जी सल्भ गऱ्यो भने हाम्रो काइनेटिक एनर्जी कति जति आउँछ, 6.38 इन्टु 10को पावर -20 जुल। हेर तर कतिले के गर्छन्, यति गर्छन् छोडिदिन्छन्, अह सकेको छैन नि। हामीलाई दुईवटा कुरा सोधेको छ हेर, एउटा भनेको एनर्जी काइनेटिक एनर्जी निकालिसक्यो, अर्को भनेको स्टपिङ पोटेन्सियल नानीहरू। अब स्टपिङ पोटेन्सियल पनि त निकाल्नु पऱ्यो नि, परेन र? अब स्टपिङ पोटेन्सियल पनि त निकाल्नु पऱ्यो है। रुक है त म पेज एड गर्छु है त। ल ल हेर त बाबु नानीहरू, अब कसरी निकाल्ने त भन्नु, चिन्ता नगर, चिन्ता नगर, मसँग पढ्दाखेरि तिमीले चिन्तै गर्नु पर्दैन। तिमीलाई थाहा छ kinetic energy equals to EV हुन्छ भनेर थाहा छ, थाहा छैन? ध्यान दिऊ है, kinetic energy equals to EV कसरी भयो दादा भनेर भन्लौ नि, अघि भर्खर मैले भनेको नि, भी पोटेन्सियलको फिल्डमा कुनै पनि एउटा चार्ज ई को इलेक्ट्रोन छ भने मेरो kinetic energy is equals to charge into V हुन्छ, चार्ज इन्टु पोटेन्सियल हुन्छ। यहाँ चार्ज कति छ, इलेक्ट्रोनिक चार्ज ई हुन्छ, इभी भयो। त्यसरी बुझ्यो, अवश्य बुझ्यो होला है। ल नानीहरू हेर न, त्यसो भए भी is equals to के हुन्छ, 6.38 इन्टु 10को पावर -20, यो भनेको काइनेटिक एनर्जी भइहाल्यो। अब इलेक्ट्रोनको चार्ज कति हुन्छ? 1.6 इन्टु 10को पावर -19 हो। 19 कलम हो कि होइन? अवश्य हो। अब नानीहरू यो सल्भ गऱ्यो भने तिमीहरूले ट्याक्कै लगभग 0.4 भोल्ट पाउँछौ। अनि यो पनि हाम्रो पास्ट इयरको क्वेसनमा आइसकेको छ, हेर न आफै, यो पनि हाम्रो पास्ट इयर क्वेसनमा आइसकेको छ। यो सबै जति पनि क्वेसनमा गराउँछु नि, यो सबै भनेको पास्ट इयर क्वेसनमा आइसकेको छ। हेर है नानीहरू, तिमीहरूको यसको पिडिएफ चाहन्छौ भने मलाई म्यासेज गर्नु है त, हुन्छ नि। म तिमीहरूलाई एउटा लिङ्क छोडिदिन्छु तल, त्यसमा तिमीहरू जोइन भएपछि त्यहाँ सबै पिडिएफहरू हुन्छ। अनि तिमीहरू यस्तै अरू अरू भिडियो पनि हेर्न चाहन्छौ भने प्लिज सबैजनाले कमेन्ट डाउन है, प्लिज कमेन्ट डाउन। तिमीहरूलाई कुन च्याप्टरको चाहिन्छ भन, म ल्याउँछु है त। ल अब अर्को भिडियो, अर्को हेरौँ question. A electron moves in a circular path. हेर ध्यान दिऊ है केटाकेटी हो, एउटा इलेक्ट्रोन छ मसँग, प्लिज ध्यान दिऊ। एउटा मसँग के छ भन, एउटा मसँग इलेक्ट्रोन छ। हेर त्यो इलेक्ट्रोन भनेको सर्कुलर पाथमा घुमिरहेछ, प्लिज ध्यान दिऊ है। यो इलेक्ट्रोन भनेको सर्कुलर पाथमा घुमिरहेछ, रेडियस 20 सेन्टिमिटर भएको है। अनि हाम्रो म्याग्नेटिक फिल्ड भनेको कति छ भन, 2 इन्टु 10को पावर -3 टेस्ला छ हेर है। अब मास अफ इलेक्ट्रोन पनि दिएको छ, हामीलाई के के दिएको छ लेखौँ न सुरुमा। ल नानीहरू, हामीलाई के के दिएको छ सुरुमा लेखौँ न। ल हेर त सोल्युसन हेर, सबैभन्दा सुरुमा रेडियस दिएको छ, रेडियस भनेको 20 सेन्टिमिटर, सेन्टिमिटर लेख्न मिल्छ तिमीलाई थाहा छ मिल्दैन है। ल हेर त 20 इन्टु 10को पावर कति हुन्छ, -2 मिटर भयो है। यति कुरा त बुझिन्छ नि आरामले नानीहरू, यति कुरा बुझिन्छ नि आरामले, बुझिन्छ कि बुझ्दैन? बुझिन्छ नि है। ल हेर त अब यति भइसकेपछि नानीहरू, यति भइसकेपछि अर्को के छ, B magnetic field, magnetic field is equals to 2 into 10को power -3 Tesla छ हेर है। अनि हेर त मास कति दिएको छ, mass is equals to 9.1 into 10को power -31 KG छ हेर। अब हेर न बाबु नानीहरू, अब यति आएको तिमीले बुझेको बुझेन भने फास्ट है, तिमीहरूले यति कुरा आएको बुझेको बुझेन भन है त मलाई ल प्लिज, तिमीहरूले यति कुरा आएको बुझेको बुझेन भने फास्ट बुझ्यो नि है। अब हेर न, अब हामीलाई के निकाल्नु भनेको छ, हामीलाई स्पिड निकाल्नु भनेको छ र पिरियड अफ रिभोल्युसन निकाल्नु भनेको छ। नानीहरू ध्यान दियो है, मैले के के भने एउटा स्पिड अनि अर्को भनेको पिरियड अफ रिभोल्युसन। हेर अब नानीहरू हेर है, गाह्रो छैन, गाह्रो भन्ने सधैँ छैन। हेर तिमीलाई थाहा छ BEV equals to MV square by R, थाहा छ थाहा छैन? Centripetal force equals to magnetic force भनेर निकालेको याद छ इलेक्ट्रोन पढ्दाखेरि? याद छैन भने एकचोटि थ्योरी पनि हेर है, नत्र भए थ्योरी हेर्न मन छैन दादा भन्यो भने चिन्ता नगर, यो रट्ती नै सकिहाल्यो, यो रट्ती नै सकिहाल्यो। हेर त BEV is equals to के हुन्छ, MV square by R हुन्छ। नानीहरू हेर न, अब हेर त यति गर्दाखेरि हाम्रो भेलोसिटी निकाल्नु पर्ने छ मलाई। अब हेर है केटाकेटी, यो भी र भी गयो गोलखाडी भनेपछि के आयो भन, नरट्ने के फर्मुला, भेलोसिटीको फर्मुला नरट्ने, डाइरेक्ट यसरी गर्दा भइहाल्यो नि। BERM हुन्छ, BER by M हुन्छ। अब गर न भ्यालु पुटिङ एन्सर लुटिङ त हो नि बाबु नानीहरू, भ्यालु पुटिङ एन्सर लुटिङ त हो नि। बीको भ्यालु कति दिएको छ, 2 इन्टु 10को पावर -3 छ है। नानीहरू इलेक्ट्रोनिक चार्ज तिमीलाई थाहा छ, अलिक छिटो गरिदिन्छु है त ल म। यो भनेको अब 0.2 हुन्छ वा 2 इन्टु 10को पावर -1 लेख्दा पनि हुन्छ, फरक पर्दैन। अब हेर न डिभाइड बाई म मास गर्छु नानी बाबुहरू, मास भनेको 9.1 इन्टु 10को पावर -31 छ हेर। यति कुरा आरामले बुझिन्छ, मजाले बुझिन्छ है। अब हेर न त्यसो भए हाम्रो भेलोसिटी कति आयो त, यो सल्भ गऱ्यो भने हाम्रो भेलोसिटी भनेको 7.03 इन्टु 10को पावर 7 मिटर पर सेकेन्ड आउँछ है। सजिलो छ, गाह्रो छ त छैन। कतिले यति गर्छन् छोडिदिन्छन्। हेर त पिरियड अफ रिभोल्युसन पनि निकाल्नुपर्ने छ। अब हेर है पिरियड अफ रिभोल्युसन कतिले टाइम पिरियड निकालिरहेको हुन्छन्, कसैले फ्रिक्वेन्सी निकालिरहेको हुन्छन्। म चाहिँ दुइटालाई राइट मान्छु है त, हुन्छ नि। त्यसमा फ्रिक्वेन्सी निकाल्दै भने केही फरक पर्दैन, कुनै कुनै बुकमा फ्रिक्वेन्सी निकालिदिएको हुन्छ कि। नाउ नानीहरू फ्रिक्वेन्सीको फर्मुला पनि तिमीलाई याद गर्नु जरुरी छ। थाहा छ तिमीलाई के फर्मुला? थाहा छ थाहा छैन? BE by 2 pi M हुन्छ। याद छैन भने लेखिहाल है, BE by 2 pi M हुन्छ। अनि मैले यो मेरो पर्सनल क्लासमा सबैको यसरी फर्मुलाहरू लेखाएको हुन्छु, त्योसँग रिलेटेड क्वेसन्सहरू गराएको हुन्छु है। त्यही भएर प्लिज सबैजना जसलाई मेरो क्लास लिन मन छ लिने है। इभन तिमीहरू क्लास 12को बोर्ड एक्जामिनेसनको अघिल्लो दिन हेरिरहेको छौ भने पनि त्यसपछि इन्ट्रान्सको लागि युज हुन्छ हो कि होइन? हो नि। ल ठिक छ। अब हेर न, अब त भ्यालु फिटिङ एन्सर लुटिङ मात्र हो कि नानी बाबुहरू। हेर त हाम्रो बी कति हुन्छ तिमीलाई थाहा छ नि त, बी भनेको 2 इन्टु 10को पावर -3 हुन्छ है। ई कति हुन्छ 1.6 इन्टु 10को पावर -19 हुन्छ है। बाई नानीहरू 2 हेर है 2, अब पाइको भ्यालु राख आफै, अनि एम भनेको 9.1 इन्टु 10को पावर -31 हुन्छ। अब नानीहरू हेर है 9.1 इन्टु 10को पावर -31 नदिए पनि तिमीलाई थाहा हुनुपर्छ इलेक्ट्रोनको मास भनेको 9.1 इन्टु 10को पावर -31 हुन्छ भनेर तिमीलाई थाहा हुनुपर्छ। यो कुरा सिम्पल छ है। अब हेर न यो सल्भ गऱ्यो भने हाम्रो एन्सर कति आउँछ होला नानीहरू, यो सल्भ गऱ्यो भने हाम्रो एन्सर कति आउँछ होला भन। हेर है 5.6 इन्टु 10को पावर 7 हर्ज आउँछ है। ल भन यहाँसम्म के कन्फ्युजन छ? अवश्य छैन होला है। यहाँसम्म के कन्फ्युजन छ र? अवश्य छैन होला नि है। कति आउँछ एन्सर भन? 5.6 इन्टु 10को पावर 7 हर्ज आउँछ है त। ल यति भयो है त, हुन्छ नि। अब हेर त अब अर्को छ एउटा क्वेसन, के भनेको छ? एउटा क्लिन भनेको निकल छ अरे, हेर है नानीहरू, क्लिन निकल सर्फेस छ अरे, ध्यान दियो है। एउटा भनेको क्लिन निकल सर्फेस छ अरे, त्यसको वर्क फङ्सन फाइ भनेको 5.1 इलेक्ट्रोन भोल्ट छ अरे है, ध्यान दियो है। मैले के भने हाम्रो वर्क फङ्सन भनेको कति छ भन, वर्क फङ्सन भनेको 5.1 इलेक्ट्रोन भोल्ट छ, मैले भनिसकेँ। 1 इलेक्ट्रोन भोल्ट इक्वल्स टु कति जुल हुन्छ? 1.6 इन्टु 10 को पावर -19 जुल हुन्छ। Very good. अब हेर त वेभलेन्थ कति छ नानीहरू? वेभलेन्थ भनेको 235, 1 nanometer is equals to लेख है, यस्तो थाहा छैन भने 10 को पावर -9 मिटर हुन्छ, बुझ्यो नि। अब त्यसमा के भयो त? 10 को पावर -9 मिटर भयो है। अब त्यसपछि what is the maximum speed of a photo electrons emitted from the surface भनेको छ। म्याक्सिमम स्पिड कति हुन्छ भनेर क्वेसनले सोधेको छ, ध्यान दियो नानीहरू। अब त्यसो भए कसरी के लाउने त भनेर मलाई भन्नु हो कि होइन? हो नि। अब सिम्पल छ नानीहरू, गाह्रो छैन। हेर, that is हामीलाई थाहा छ नि त ई is equals to के हुन्छ? 5 प्लस काइनेटिक एनर्जी। हेर, 5 प्लस काइनेटिक एनर्जी। हेर बाबु नानीहरू हेर है, प्लिज ध्यान देऊ। अब हेर, एनर्जी त हामीलाई दिएको छ त छैन, हामीलाई के दिएको छ? हामीलाई भनेको वेभलेन्थ दिएको छ। भनेपछि एससी बाई ल्याम्डा लेख्न मिल्छ? अवश्य मिल्छ है। वर्क फङ्सन दिएकै छ हेर। अनि काइनेटिक एनर्जीलाई भनेको हामीले हाफ एमभी स्क्वायर किन गरेको थाहा छ? किनकि मलाई म्याक्सिमम स्पिड निकाल्नु परेछ नि त, त्यो भएर है। अब हेर नानीहरू के हुन्छ त, हेर है, half MV square is equals to के हुन्छ? SC by lambda minus 5 हुन्छ है। नानीहरू हेर है, SC by lambda minus 5 हुन्छ। हेर, अब तिमीहरूले यति कुरा बुझिसकेपछि नि हेर है, ध्यान दियो है केटाहरू, तिमीहरूले यति कुरा गरिसकेपछि अब यो जुन SC by lambda minus 5 तिमीहरूले सबै भ्यालु हालेर जब गर्छौ भने नि, हेर है, जब तिमीहरूले सबै भ्यालु हालेर गर्न थाल्यौ भने नि के हुन्छ थाहा छ? यो भ्यालु आउँछ, क्यालकुलेट गर है, मैले सबै भ्यालु देखेकै छ, तिमीहरूले क्यालकुलेट गर है त। ल, मैले क्यालकुलेट गर्न थाल्यो भने टाइम लाग्छ नि त, हो कि होइन? हेर त यति आउँछ कि, यति जुल आउँछ है। अब नानीहरू हामीलाई भेलोसिटी निकाल्नु पर्ने छ। भेलोसिटी निकाल्नको लागि म के गर्छु? बोल बोल, भेलोसिटी निकाल्नुको लागि अब भेलोसिटी एकतिर राखिदिन्छु है। अनि नानीहरू यो के भयो? 2 इन्टु 2 को पावर यति भयो, डिभाइड भनेको मास, मास अफ के हो? इलेक्ट्रोन। इलेक्ट्रोनको मास तिमीलाई थाहा छ, अघि भर्खर मैले भनिसकेँ, 9.1 इन्टु 10 को पावर -31 हुन्छ है। त्यसो भए यति बेला भेलोसिटी कति आउँछ नानीहरू? 2.52 है, 2.52 इन्टु 10 को पावर 5 मिटर पर सेकेन्ड आउँछ। ल भन, यहाँसम्म के कन्फ्युजन छ? सिम्पल छ कि गाह्रो छ र? छैन नि है। नानीहरू यस्तै सबै च्याप्टरको तिमीहरू क्वेसन चाहन्छौ है, इभन मोडर्न फिजिक्सकै अझै अझै अरू अरू क्वेसन्सहरू पनि चाहन्छौ भने प्लिज मलाई मेसेज गर है नानीहरू, हुन्छ नि, सबैजना मलाई मेसेज गर है। मलाई मेसेज गर्यो भने तिमीले जे जे भन्छौ म सबैको भिडियोहरू बनाइदिन्छु है त, ल हुन्छ नि। अब हेर त, एउटा मसँग इलेक्ट्रोन छ अरे, electron is moving with speed 10 को पावर 7 मिटर पर सेकेन्ड। हेर है नानीहरू, यो भनेको मैले म्याग्नेटिक फिल्डमा पठाएँ अरे 0.1 टेस्ला भएको। लेखौँ न, के के सोधेको छ लेखौँ न, गर्न त सकिहालिन्छ नि है नानीहरू। हेर त के हुन्छ, हेर है प्लिज ध्यान दिऊ, हाम्रो इलेक्ट्रोनको स्पिड भनेको 10 को पावर 7 मिटर पर सेकेन्ड छ अरे है। अनि नानीहरू बी भनेको कति छ? 0.1 टेस्ला छ अरे है। मलाई के सोधेको छ? रेडियस निकाल भनेको छ है, मलाई रेडियस निकाल भनेको छ। म कसरी गर्छु त नानीहरू, तिमीले भन त मलाई फास्ट कसरी गर्छु होला भन। ल हेर त, एउटा मसँग इलेक्ट्रोन छ अरे, त्यसको स्पिड भनेको, हेर है प्लिज ध्यान दिऊ, मसँग एउटा इलेक्ट्रोन छ अरे, त्यसको स्पिड भनेको 10 को पावर 7 मिटर पर सेकेन्ड छ अरे है। अब नानीहरू यसलाई मैले म्याग्नेटिक फिल्डमा पठाएँ अरे, अब म्याग्नेटिक फिल्डमा पठाएपछि भनेको त्यसले के गर्छ? एउटा सर्कुलर पाथवे बनाउँछ। त्यो पाथवेको रेडियस कति हुन्छ त मलाई कसरी थाहा हुन्छ? थाहा छ तिमीलाई? एउटा फर्मुला छ कि है, हामीलाई रेडियसको फर्मुला थाहा हुनुपर्छ कि। जस्तै रेडियसको फर्मुला भनेको are is equals to के हुन्छ भन, एमभी बाई बी हुन्छ है। R is equals to MV by B हुन्छ। हेर, अब मास अफ इलेक्ट्रोन तिमीलाई थाहा छ, मैले भनिराख्नु पर्दैन, नत्र त भन्यो भने त तिमीलाई लाज लाग्छ होला, हो कि होइन? हो कि होइन? लाज लाग्छ होला नि। वा तिमीलाई यहाँ ई बाई एमको रेसियो अलरेडी दिएको छ नि त है। अब त्यसलाई तिमीले दिमाग लगाउन सक्छौ कि, हेर त बी बाई होइन B into E by M लेख्न मिल्छ, मिल्छ नि त। अब भ्यालु लगाऊ न के छ र, हेर त हाम्रो भेलोसिटी दिएकै छ 10 को पावर 7 है। अब हामीलाई 0.1 टेस्ला भनेर दिएकै छ, ई बाई एमको पनि दिएकै छ। हेर ल हेर त, त्यसो हाम्रो रेडियस कति आयो त नानीहरू? हामीले यदि मैले यो सल्भ गरेँ भने मेरो रेडियस भनेको 5.6 इन्टु 10 को पावर -4 मिटर आउँछ, हो कि होइन? हो नि है। अब हेर नानीहरू, रेडियस मात्रै निकाल भनेको छ त क्वेसनले? छैन। क्वेसनले भनेको त हामीलाई के पनि निकाल भनेको छ त? हेर है, यदि मैले म्याग्नेटिक स्ट्रेन्थ डबल गरिदिएँ भने है मेरो चाहिँ रेडियस कति हुन्छ भनेर क्वेसन सोध्यो। हेर अब कति गाह्रो भनेर सोध्ला, होइन गाह्रो छैन। हेर त आरएस इक्वल्स टु कति बेला रेडियस, मेरो नयाँ रेडियस है, यो केस 2 हो, यो सेकेन्ड केस हो है, केस सेकेन्ड हो है, बुझ्यो नि। अब आरएस मेरो कति हुन्छ जब मैले म्याग्नेटिक फिल्ड डबल गर्छु भनेको छ। ध्यान दिऊ त नानीहरू, म्याग्नेटिक फिल्ड डबल गर्नु भनेको नानीहरू बिडिएस कति हुन्छ? ठिक्क डबल है, 0.2 टेस्ला हो, हो नि है। नानीहरू सिम्पल छ नि त, हेर त mass into V by B dash E भयो। बी ड्यास ई भनेको के हुन्छ अब हेर त, बी ड्यास भनेकै नानीहरू यहाँ भनेको 2 टाइम्स अफ बी हुन्छ है। अब त्यसो लेख्न त गाह्रो छ र, अब मास हाल है नानीहरू, भेलोसिटी हाल, वा तिमीहरूले अघिको जस्तै गर्न सक्छौ, माथि भेलोसिटी राखेर है, बीको ठाउँमा भनेको बी ड्यासको ठाउँमा 2 इन्टु 0.1 राखेर ई बाई एमको भ्यालु राख्न सक्छौ, ई बाई एमको भ्यालु राख्न सक्छौ है। अनि यो एन्सर गऱ्यो भने ठिक्क माथि जति एन्सर आएको छ त्यसको ठिक्क आधी आउँछ है, ठिक्क आधी आउँछ। यो क्यालकुलेट गर है, कति आउँछ एन्सर? लगभग 2.78 इन्टु 10को पावर -4 मिटर आउँछ है। ल, I hope नानी बाबुहरू है यो सेसन तिमीहरूको लागि एकदमै प्रोडक्टिभ भयो, तिमीहरूले धेरै कुरा सिक्यौ भन्ने मलाई लाग्छ है। यदि तिमीहरू यस्तै अरू अरू भिडियो पनि है सबै च्याप्टर्सहरूको यसरी नै न्युमेरिकल्स, गिभ रिजन्स, डेरिभेसन्सहरू चाहन्छौ भने प्लिज कमेन्ट डाउन, सबैले कमेन्ट गर। अनि अवश्य तिमीहरू मसँग डेली लाइभ क्लास पनि लिन सक्छौ है त। ल, bye all of you, see you in next class है त। ल।